यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँलाई के लाग्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको बडो तामझामसहित चीन भ्रमण भयो, 4 दिनको, प्रधानमन्त्री फर्केर पनि आए। प्रधानमन्त्रीको चीन भ्रमण सफल या असफल, यहाँ विभिन्न कोणबाट टिप्पणी भएको छ। तपाईँको एउटा अनुभव, तपाईँले लामो समयदेखि नेपालको राजनीतिलाई निहालेको, आफै पनि राजनीतिमा लागेको, एउटा वरिष्ठ अधिवक्ताको पेसामा अब्बल साबित भएको व्यक्तिले प्रधानमन्त्रीको चीन भ्रमणलाई कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
एउटा हिन्दीमा एउटा कहावत छ, खुदा पहाड निक्ला चुवा।
निक्ला चुवा।
त्यत्रो पहाड खनेको निस्किने बेलामा चाहिँ केपी शर्मा ओलीजी एउटा मुसो लिएर आउनुभयो। तपाईँलाई म 51 सालमा लान्छु, जतिखेर महाकाली सन्धि हुँदै थियो। योभन्दा यति बढी हल्ला थियो, पुरै समाज विभक्त थियो। त्यतिखेर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, महाकाली सन्धि पास गर्नुपर्छ। महाकाली सन्धि पास गरेपछि वार्षिक 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, अब पश्चिमबाट सूर्य उदय हुन्छ भन्नुभयो। कति वर्ष भयो? 31 वर्ष भयो होला।
महाकाली सन्धि भएको 54 होइन, 51मा भएको, 51 भएको 30 वर्ष हो।
51मा 30 वर्ष भयो। मुसो मऱ्यो? मरेन नि। हिजो 62-63 सालको आन्दोलन गर्दा सिङ्गापुर बनाइदिन्छौँ,
स्विजरल्यान्ड बनाइदिन्छ
स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, सबलाई रोजगार, शिक्षा स्वास्थ्य सब निःशुल्क भयो? भएन। हिजो 46 सालको आन्दोलन अथवा 58-59 सालदेखि 62-63 सालको आन्दोलन गर्दा यिनै नेता राजाले ल्याएर देशको सम्पत्ति जति जम्मै स्विजरल्यान्डमा राखे, सब राजाको सम्पत्ति ल्याएर हरेक नागरिकलाई 4 बिघा जग्गा र 4 तोला सुन आयो। अनि यिनै केपी शर्मा ओली 7 वर्ष अगाडि चाहिँ तपाईँको पर्वतमा कुष्मामा भाषण गर्दै थिए। के भन्थे? अब चाइनाको रेल काठमाडौँ, चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी।
रेलको स्टेसन।
कुष्मामा त चिन्तै छैन, स्टेसन भइहाल्छ पोखरा आएपछि। एमालेलाई भन्
अहिले त रेल आएपछि तपाईँका घर छुट्याउने हो र भन्दैछन्।
अब अहिले त्यसो भन्दैछन्। अनि एक दिन छ्याट्ट बिहान टिभी खोलेको, अब यो सिलिन्डर बोकेर हिँड्ने जमाना गए,
ग्यासका डल्ला फालिदिनुहोस्,
यसका डल्ला फालिदिनुहोस्, अब ट्याक्क थिच्नुहोस्, प्याट्याक्क बल्छ,
कति बाल्न मन छ बाल्नुहोस्, मिटरमा पैसा देखिन्छ।
बाल्नुहोस्। अब पानी जहाजको टिकट काट्न तयार हुनुहोस्, केही दिन मात्रै माग्छ। नेपालको झन्डा राखेर
टिकट काट्ने मिति नै घोषणा गर्यो नि संसदबाट।
मिति नै घोषणा। अब यस्ता नेतालाई हामीहरूले नेता बनाएका छौँ। हामीलाई हिसाब किताब छैन जनतालाई। अब महाकाली सन्धिमा एक पैसा आयो, केही पनि आएन। चीनबाट, चीन यति बेकुफ छ, अनि यस्ता नेतालाई पैसा दिएर पठाउँछ। उहाँले ठुलो उपलब्धि गर्नुभयो, 9 करोड लिएर आउनु भन्नुभयो,
9 अर्ब
9 अरब। योभन्दा अगाडि चाइनिजले कबुल गरे पैसा दियो,
50 अरब भएन,
50 अरब चाहन्छु त्यो 50 अरबबाट घटाएर 9 अरब राखेछ। कति पैसा हो त 9 अरब भन्दा बाबुरामले प्रचण्डलाई लागेको अभियोग 34 अरब एनसेलमा के अरे क्यान्टनमेन्टमा खायो प्रचण्डले, एनसेलमा 72 अरब खायो, त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ भनेर कञ्चनपुरमा भाषण गरे।
बुढी गण्डकी क्यान्टोनमेन्ट
गोर्खामा गएर भाषण गरौँ, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, 9 अरब। भन्नुहोस् त, प्रचण्डले एउटै प्रोजेक्ट क्यान्टनमेन्टमा खाएको 34 भनेपछि 9 तिया 36,
9 दिया 27।
4 भागको एक भाग दिएछ, 9 चौको 36 भन्नु होइन। प्रचण्डले क्यान्टनमेन्टमा खाएको 4 भागको एक भाग पनि दिएन। हेर्नुहोस् है, एनसेलको त हिसाबै छोडिदिउँ, बुढी गण्डकीमा खाए जति पैसा दिएछ, 9 अरब खाएको ठ्याक्कै 9 अरब दियो। अब हेर्नुहोस् त, चिन जस्तो त्यस्तो मान्छे देशले यहाँका कम्युनिस्ट सरकार, कम्युनिस्टको नि प्रधानमन्त्री केपी शर्मा ओली 9 अरब दियो। के भयो? हामी चाहिँ माग्नै आउँछ नि टकटक गर्दै, त्यसलाई 2 रुपियाँ हालिदिन्छौँ नि, त्यो 2 रुपियाँ पनि धेर भयो, कम दियो यसले चाइनिजले त यी नेतालाई, त्यति पनि व्यवहार गरेन।
माग्नेलाई जति व्यवहार पनि गरेन
हेर्नुहोस् त कहाँ पुग्यो हालत देशको। अब आज जुन परराष्ट्र मन्त्रीले बोल्नुभयो, नबुझिकन नबोलौँ भन्नुभयो, पहिले यो सार्वजनिक गर्नुहोस् न, के गरेर आउनुभयो।
उहाँले,
चाइनामा चाइनिज सरकारसँग BRI framework, फेरि तीका त तपाईँको विज्ञ सल्लाहकार छन्, पहिलेका अर्थमन्त्री गभर्नर युवराज खतिवडा, उनले के भन्छन्, यो ऋण पनि हो, अनुदानमा पनि हामीहरूले सही गऱ्यौँ भने। प्रधानमन्त्री एयरपोर्टमा आउँदा के भने, यो ऋणको कुरै होइन, नबुझी नबोल्नु, कुनै पनि ऋण सन्देह त्यसो जाहिर खोज्नु पऱ्यो कि परेन।
कुनै पनि ऋण सम्झौता भएको छैन। अब सुन्नुहोस्, अब आर्जु देउवाले बोलेको कुरा सुन्नुहोस् कि परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवाले BRI सम्झौताबारे भइरहेको आलोचनालाई बचपनाको टिप्पणीको संज्ञा दिएकी छन्।
युवराज खतिवडाको
बचपना टिप्पणीको। इन्टरनेसनल कोर्ट अफ जस्टिसको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा भाग लिन हेग प्रस्थान गर्ने क्रममा न्युज एजेन्सी नेपालसँग कुरा गर्दै परराष्ट्र मन्त्री राणाले BRI सम्झौतामा ऋण लिने वा दिनेबारे कुनै निर्णय नभएको जिकिर गर्दै सम्झौताबारे बुझ्दै नबुझी टिप्पणी गरेको गुनासो गरेन।
हो। अब
अब भन्नुहोस्, प्रष्टसँग सी जिनपिङले भनेका छन् ऋण बिना BRI गर्न सकिँदैन, हो नि। बेजिङमा प्रधानमन्त्री केपी ओलीका समकक्षीसँग भएको वार्तामा BRI को प्रसङ्गै उठेको छैन। सचिव स्तरीय सम्झौतामा यी फ्रेमवर्कमा सम्झौता भए। अब ऋण बिना BRI हुँदैन। ओलीले ऋणै ल्याएन भन्छन्, आर्जुले ऋणै ल्याएन भन्छन्, अनि त्यही चाइनाबाट झलनाथ फर्केर आएका छन् आज। लाज घिन शरम केही छैन कि नेतालाई। विमानस्थलमा के भन्छन्, प्रधानमन्त्रीले BRI गर्ने हिम्मत गर्नुभयो। यिनीहरूले पढ्न लेख्न बुझ्न जाने छन् कि छैनन्, के हो वास्तवमा?
यो के हो भने पहिले आर्जुको कुरो, उनी परराष्ट्र मन्त्री हिजो गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्दा भारतलाई यसरी नै भनेको थियो उहाँले, गोप्य थियो सन्धि, मैले मुद्दा गरेँ, त्यो सन्धि सार्वजनिक भयो, सर्वोच्च हातले बदर गरो।
पहिला आर्जुको।
पहिले परराष्ट्र मन्त्री आर्जु राणाले चीनसँग के कागज भयो सर्वसाधारण जनताका लागि देखाऊ, पहिले सार्वजनिक महत्त्वको कुरो जब चाहिँ गोप्य राख्न पाइँदैन। उहाँले भन्नुभयो नबुझी नबोलौँ, बुझ्नका लागि त त्यो कागज हात मार्नु पऱ्यो नि त, नभए त अहिले कस्तो भयो भने यो चीनसँग गरेको यो गरेको हो होइन थाहा छैन, यो चाहिँ अन्धाले हात्ती थामे जस्तो भयो। एउटाले त्यसलाई उसको चाहिँ तपाईँको केराको बोट जस्तो देख्छ छाम्दाखेरि, एउटाले त्यसलाई रुखको फेद जस्तो देख्छ, एउटाले अर्कै थोक देख्छ। भनेपछि यो के चाहिँ तपाईँको अन्धाले हात्ती छामे जस्तो किन गराउने? तपाईँहरूले जे गर्नुभयो तपाईँहरूलाई गोप्य राख्ने अधिकार छैन र जनताले चाहिँ अध्ययन गर्नका लागि र यसप्रति धारणा बनाउनको लागि यो सार्वजनिक गर्नुहोस्। पहिले नबुझी बोल्न मिल्दैन हो, सही कुरो हो, तर बुझ्नका लागि जानकारी त गराउनु पर्यो नि त।
अब भन्नुहोस् त BRI हो कि होइन के यो
यो केही पनि होइन, यो बेकार, यो महाकाली सन्धि हो 51 सालको, केही भयो am होइन, व्याख्यामी टिप्पणी हो यो पनि, केही पनि बेकुफ बनाउने, उही चाइनाको रेल हो यो पनि, घर घरमा चाहिँ तपाईँको ग्यास
MCC व्याख्यात्मक टिप्पणीको एमसी। अनि झलनाथ भूतपूर्व प्रधानमन्त्री उनी चाहिँ चाइनाबाटै आइरहेछन्।
हो
यो BRI गर्नु थियो भने छिमेकीसँग यत्रो नाटक किन गरे भनेर नि भनिरहेछन्। BRI गरेर प्रधानमन्त्रीले हिम्मत देखाउन्, उनी बुझेर बोलिरहेछन् कि नबुझेर?
होइन। यो नेपालका कम्युनिस्ट जति सिल्ली सिल्ली भन्दैछु म, चाइनिजले नेपालका यी कम्युनिस्टको अनुहार देख्ने बित्तिकै के भन्छ अरे दादा, यी रका एजेन्ट हुन् कि सिआइएका एजेन्ट हुन् भन्छ।
पर लाइन लागेर लट्ठो लागेर बोलाइरहेछ।
अब पोला त रक्सी खान जान्छन्
अब केपी ओली जानुभन्दा अगाडि सिपी मैनाली गए, सिपी फर्के, सिपी फर्केपछि केपी गए, केपी जानुभन्दा अगाडि झलनाथ गए, केपी आउने दिन नारायण काजी गए। अब हेर्नुहोस् त यिनीहरू को हुन् भने क्या,
हो। अब यो के हो भने यी चाइनिजले पालेका पाल्तु कुकुर हुन्, पाल्तु कुकुरलाई त दाना पानी दिनु पर्यो, लाइन लाएर खान जाने, भात खान पाउँदैनन् नेपालमा, अनि चाइना खान जानु परेन।
लाइन लागेर गएका छन्।
हिजो 15 जना ईश्वर पोखरेलको अध्यक्षतामा गए, 15 जना बहुसनी पौडेल।
कहिले ईश्वर पोखरेल, कहिले विष्णु पौडेल, कहिले शङ्कर पोखरेल, यिनीहरू त नेपालमा भन्दा बढी चाइनामा बस्छन्।
यो के हो? चाइनिजले चाइना बस्छन्, अनि चाइनिजले दिएको कति? 9 करोड, 9 अरब।
9 अर्ब।
हेर्नुहोस् त, यो जम्मै पैसा यिनीहरूले भ्रमणमा सिद्ध्याए नि। त्यसैले नेपालको यी कम्युनिस्ट छन् नि जो देशमा आए, यही कम्युनिस्टले यो देश खान्छन्। हिजो महाकाली भने नि 1 खरब 21 अरब आयो नि, यही झल्लुनाथ होइन चाहिँ तपाईँको साप 72 करोडको साप खाने बिचरालाई मुद्दा लागेको कर्मचारीलाई ठहरेर बसेको छ 72 करोडको सापमा। अनि यी नेपालका कम्युनिस्ट अनि भन्छ के भन्दाखेरि होइन यो चाहिँ टनकपुर सन्धि हुँदाखेरि के उद्योग बेत्ता म थिइनँ भनौँ। 46 सालको परिवर्तन पछाडि झलनाथ खनाल कृषि मन्त्री छ, जम्मै उद्योग कर कारखाना जम्मै कम्युनिस्टको नेतृत्वमा बेचिएको छ। प्रमुख चाहिँ बुझ्ने भरतमोहन अधिकारी, भरतमोहन अधिकारीका नेतृत्वमा जम्मै नेपालका उद्योग कल कारखाना बिगे।
काङ्ग्रेसले बेचे हो नि त उद्योग कल्चर,
काङ्ग्रेस पनि थियो, कम्युनिस्ट पनि थियो, दुइटैको संयुक्त सरकार 46 सालमा त संयुक्त सरकार हो नि। त्यसपछिबाट काङ्ग्रेसले भेट्यो, काङ्ग्रेसले बेच्यो, कम्युनिस्टले भेटे, कम्युनिस्टले भेटे। अधिकांश कम्युनिस्टले बेचे चाहिँ माडवारीलाई बेचे। कम्युनिस्ट र माडवारी अहिले पनि देखिन्छ नजिकको। त्यसैले नेपालमा संसारमा 50वटा देश गरिब छन्, त्यो 50वटा देश गरिबमध्ये 30वटा चाहिँ कम्युनिस्टले नेतृत्व गरेका छ। त्यसमा हामी पनि पऱ्यौँ। यी कर पुरै मात्रै गर्छन् यी कम्युनिस्ट, अनि खालि भ्रष्टाचार गर्छन्। कम्युनिस्टको चरित्र पर्छ त्यो गिरिबन्धु खाने, कम्युनिस्टको चरित्र पर्छ त्यो ललिता निवास खाने, त्यो पनि कम्युनिस्टले खाएको हो नि माधव नेपाल र बाबुरामले। अनि त्यो कम्युनिस्टले हेर्नुहोस् त कस्ता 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 कुरा छन्, यही यही मान्छे लगाएर बिक्री गर्ने के अधिकारी, अरे लीला बल्लभ अधिकारी, लीला बल्लभ अधिकारी उसलाई मुद्दै चल्दैन।
यो मुद्दै चल्दैन।
कम्युनिस्टलाई त सर्वोच्च उसले विशेष अदालत र अख्तियारले निर्णय गरेको छ। के गरेको छ? नेपालमा मन्त्रीलाई र प्रधानमन्त्रीलाई मुद्दा चल्दैन।
त्यसको विरुद्ध तपाईँ लड्या हो नि त।
स्थिति यो पनि मुद्दै गरिरहेको छु तपाईँले,
अनि 70 करोड खाने गोकुल बास्कोटा करोड हानिदिने हो भन्छन्, अर्ब हानिदिने हो भन्छन्।
हानिदिने हो भन्छ, त्यसलाई मुद्दा लाग्दैन, हानिदिनेको हो भन्छ। अब गर्नुहुन्छ यस्तैलाई भोट हाल्छ जनताले,
यस्ता छन् नेता हेर्नु त। अब भर्खर चुनाव भयो किर्तिपुरमा, उही काङ्ग्रेस कम्युनिस्ट छन् होइन, देशभरि वडा अध्यक्ष काङ्ग्रेस।
गर्नुहुन्छ त के हो? अब
अब तपाईँहरू राजा भन्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी राजा भन्छ होइन, राजा भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले 8 ठाउँमा 10 मत ल्याउँछ।
हो, अब
अनि यिनै तपाईँले भनेका उद्योग बेच्ने काङ्ग्रेस कम्युनिस्टले चाहिँ मेयर पनि पड्का छन्, वडा अध्यक्ष पनि पड्का छन्।
होइन हो, अब त्यसैले त जनताले
यो के भएको त सर? अनि तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1बाट चुनाव लड्नुहुन्छ, 500 मत ल्याउनुहुन्न, हेर्नुहोस् त स्थिति। अब यो के यो के भयो?
अब त्यसैले त जनताले दुःख पाए त, त्यसैले त एक करोड मान्छे विदेशमा गएको छ अहिले। त्यसैले त यो कस्तो रहेछ भने जनतालाई तपाईँको उ गर्नलाई हिटलरको भाले बनाउनु पर्दो रहेछ। हिटलरको भाले भनेको मकैका दानो फालेर हिँड्ने, गरिब बनाइदिनु पर्यो पहिले जनतालाई।
त्यो मकैको दाना फाल्का छ।
पुरै गरिब बनाइदिएपछि एक छाक भात खानका लागि, एक ट्वाक रक्सी खानका लागि, एउटा सामान्य जागिर खानका लागि पार्टीको पछाडि कुद्छ। त्यसलाई पहिले नाङ्गो बनाउनु पर्यो। नाङ्गो बनाएपछि पैसा लिएर बस्नु पर्यो। अनि अहिले चुनावदेखि लिएर सम्पूर्णमा जम्मै पैसाको चुनाव हो यो। जहाँसम्म तपाईँहरूले राप्रपाको कुरो गर्नुभयो, मैले धेरै पहिलेदेखि भन्दैछु, राप्रपा भनेको राजा ल्याउने होइन, राजा बेच्ने र धर्म बेच्ने पार्टी हो। हिजो कमल थापाले 15 वर्ष बेचेर खायो, भाइलाई र चाहिँ तपाईँको केशरबहादुर विष्टका छोरासहित चाहिँ मन्त्री भए। जब जनताले पत्ता लगाएपछि अहिले राजेन्द्र लिङ्गदेन भनेको कमल थापाको भाइ, भाइ कमल थापा हो। जनताले पनि बुझे यसबाट पार लाग्दैन, पैसा पनि दिँदैन, पैसैमा हालिदियो नि त जनताले भोट।
तर राजेन्द्र लिङ्गदेनले 74 सालमा 1 सिटमा झरेको राप्रपा 79 सालमा राजेन्द्र लिङ्गदेनले 14 सिटमा पुर्याए।
पुर्यायो।
1 74 सालमा उनले मात्रै जितेका थिए नि।
हो
अनि देशैभरि राप्रपाले उम्मेदवार नपाउने अवस्था थियो, त्यो बेला उम्मेदवार उठाउने अवस्था सिर्जना गरे, एक प्रकारको चमक त ल्यायो नि त राजेन्द्र लिङ्गदेनले।
होइन, हिजो कमल थापाले 4 सिटबाट 24 सिट पुर्याएको हो नि त, तर झारो नि त फेरि हो।
त्यो त उनले ठगेर ल्यायो नि त त्यो त।
अहिले उसले पनि ठगेर ल्यायो। अब अर्कोचोटि कति आउँदो रहेछ हेरौँ त राप्रपाको चुनावको भोट अर्कोचोटि अब गर्नु होइन होइन मेरो भनाइ होइन,
अनि भाइ फुटे गँवार लुटे तपाईँहरू किन गर्नुहुन्छ? तपाईँ र राजेन्द्र लिङ्गदेनको त पार्टीको, उनको पार्टी र तपाईँको त एजेन्डा त मिल्छ नि।
होइन मेरो भनाइ होइन, नक्कलीदेखि सावधान हुनुपर्छ। यी चाहिँ नक्कली हुन्। हिजो जसरी कमल थापाले नक्कली राजालाई धोका दिएर भन्नुहोस् न, यो देशमा गणतन्त्र ल्याउने, धर्मनिरपेक्ष ल्याउने, सङ्घीयता ल्याउने यिनै पञ्च हुन्। हिजो राजालाई तपाईँको 58 सालमा उकासेर सत्ता लिन ल्याए, अनि राजालाई तपाईँको एकदम मुट्ठीभरि सब ठिक छ राजा भनेर यिनै मिलेका थिए तपाईँको यी बहुदलवादीसँग। राजालाई अँध्यारोमा राखिदिने, सब कन्ट्रोलमा छ, सब ठिक छ भन्ने एकैचोटि वात्त लाखौँ मान्छे आयो नि। गणतन्त्र ल्याउने को हुन्? कमल थापा हुन्, केशरबहादुर विष्ट हुन्, राप्रपाका पशुपति शमशेर हुन्। यी पञ्च हिजो पञ्चायत हुने जेली यी लामा लामा टोपी लाएर चाहिँ चुचे टोपी लाएर लामा लामा दोसेर सुरुवाल लाएर जय पञ्च भन्ने। अनि पञ्चायत गएको भोलिपल्ट सबभन्दा बढी खाँटी बहुदलवादी, सबभन्दा बढी यही काङ्ग्रेस र कम्युनिस्टभन्दा पञ्चकडा बहुदलवादी भए। जब गणतन्त्र आयो सबभन्दा पक्का गणतन्त्रवादी नेपालका पञ्च आए, जो त सूर्यबहादुर देखिहाल्नुभयो। सूर्यबहादुरको छोरो त अहिले राष्ट्रपतिको सल्लाहकार छ।
राष्ट्रपतिको राजनीतिक सल्लाहकार।
अनि राजालाई धोका कहाँ भयो भने यस्तै नक्कली मान्छे भेला पारे।
यो राजाले पनि त बुझ्नु पर्थ्यो नि त, चिन्नु पर्थ्यो। यत्रो 240 वर्षदेखिको विरासत थामेको राज परिवार भनेको सामान्य होइन, को मान्छे के हो, को कहाँ छ, त्यो आफूले पनि त नजर लाउनु पर्छ। सबै अरूले गरिदिन्छ भनेर भर पर्नु पनि त उहाँको गल्ती होला नि।
होइन, यस्तो छ समस्या कस्तो छ भने त्यो त गल्ती हो त। अब नक्कली मान्छे पञ्चायत भन्नुहोस् न त, पञ्चायतमा पञ्चहरू किन लागेका रहेछन्? स्वार्थका लागि रहेछ नि, सिद्धान्तका लागि होइन नि। सिद्धान्तका लागि पञ्चायतमा लागेको मान्छे भए पञ्चायत जाने बित्तिकै त्यो सिद्धान्त छोड्दैन नि त्यसले। कुन चाहिँ पञ्चले पञ्चायतको सिद्धान्त लियो? त्यो फाइदाका लागि, राजालाई बेकुफ बनाउनका लागि जम्पिङ मोड बनाए। जब पञ्चायत सिद्धियो चटक्क पञ्चायत छोडेर सबभन्दा बढी बहुदलवादी भए। अनि त्यो जब गणतन्त्र आयो सबभन्दा बढी गणतन्त्रवादी नेपालमा पञ्चहरू भए। छन् त अहिले अस्तित्व उनै भए, सबभन्दा बढी पञ्चवादी पनि उनै भए, सबभन्दा बढी राजावादी पनि उनै भए।
सबभन्दा बढी बहुदलवादी पनि उनै भए।
हेर्नुहोस् है, अब यो त जता उयो छेपारे नीति, अनि जनताले बुझेन, बुझ्दैन र त्यो छेपारालाई भोट हाल्नुभन्दा त बरु सक्कलीलाई हालिदिन्छ, ल लैजाऊ खाऊ।
कस्तो समस्या है।
त्यसैले म भन्छु
अनि तपाईँहरू यसरी एउटाले अर्कोलाई दुध काट्न थाल्नुभयो भने लक्ष्यमा पुग्नुहुन्छ त सर?
होइन, दुध कारण यो होइन होइन, लक्ष्यमा एकछिनलाई मानौँ ल, चाहिँ सरकार बनायो उसले राप्रपाले, आउँछ राजा, धर्म आउँछ। एउटा यो संविधानमा प्रचण्डले साम्यवाद ल्याउँछु भनेर जनतालाई भाषण गर्नु र यो संविधान अन्तर्गत राप्रपाले राजा ल्याउँछु भन्नु दुवै ठगी धन्दा हो। जनता ठग्नु बाहेक केही पनि होइन, खालि आफ्नो रोजीरोटी चलाउने हो। प्रचण्डको पनि रोजीरोटी कम्युनिस्ट बेचेर चलेको छ, उसले गरिबी बेच्छ। गरिबी बेच्नका लागि के गर्नु पर्यो? गरिब बनाइराख्नु पर्यो। अहिले कम्युनिस्टको नेपालमा सबभन्दा ठुलो उद्योग के छ भने जनतालाई गरिब बनाऊ, कुनै रोजगार नदेऊ, अनि सारा बिन बनाऊ, अनि भन्न के जाऊ भने अब म तिमीलाई धनी बनाइदिन्छु, तिमीलाई रोजगार दिन्छु भन भोट लिइराख्ने। तर एक दिन यस्तो कल्पना गर्नुहोस्, नेपालमा गरिब कोही पनि भएन, सब धनी भए, सबले रोजगार पाए, कसले हाल्छ कम्युनिस्टलाई भोट? कसैले हाल्दैन नि कम्युनिस्टलाई भोट। त्यसैले कम्युनिस्टको उद्योग भनेको बेरोजगार बनाइदिने, गरिब बनाइदिने, सहाराविहीन बनाइदिने, अनि के गर्ने भने अब म तिमीलाई धनी बनाइदिन्छु, तिमीलाई रोजगार दिन्छु, तिमीलाई शिक्षा स्वास्थ्य निःशुल्क बनाइदिन्छु, केही गर्न पनि पैसा लाग्दैन भन्ने भोट लिने खाने। यो यस्तो कम्युनिस्ट पहिले कलकत्तामा ज्योति बसुले 30-40 वर्ष ठगी खायो। अब त्यही ज्योति बसुका चेला आएर सक्कली चेलो ज्योति बसु कहाँ छ थाहा छैन, सीताराम येचुरी कहाँ छ त्यो पनि थाहा छैन, मरिसक्यो। जहाँबाट दिल्लीबाट भारतबाट लिएर आएका कम्युनिस्ट हो नि, भारतमा अस्तित्व छैन, एक सिट पनि छैन अरे भारतमा त कम्युनिस्टको। अब त्यहाँबाट आएका यी चाहिँ तपाईँको नक्कली कम्युनिस्ट अब ठगी धन्दा गर्दैछन्। जतिखेरसम्म जनताले बुझ्छन् यिनको ठगी व्यवहार चल्छ, जब बुझ्न छोड्छन्, बुझ्न थाल्छन्, त्यसपछि यिनीहरूको ठगी धन्दा चल्दैन।
अब यो कसरी बुझ्ने? यो त तपाईँले भन्नुभयो। अब यो बिआरआईमै फर्केँ म फेरि। आर्जु देउवाले बुझ्दै नबुझी नबोल्नुहोस् भनिन्। गृहमन्त्री भएका रमेश लेखकले बिआरआईमा हस्ताक्षर काङ्ग्रेससँगको सहमतिमै भएको हो भनेर फेरि गृहमन्त्री बोल्छन्, शेरबहादुरका विश्वासपात्र। यो बिआरआईलाई त साँच्चै तपाईँले भनेको जस्तो दृष्टिविहीनलाई हात्ती जस्तो भयो है?
केही हुँदै होइन। यो 17मा सही भयो, आज 24 हो, केही भयो भएन।
केही भएन।
अब 2-4 वर्ष बिआरआई बिआरआई भनेर यहाँ हल्ला गर्छन्, आउँदो चुनावमा बिआरआईमै चुनाव हुन्छ, छिरिक्क केही हुँदैन। लामो उदाहरण नगर्नुहोस् न। चाइनिजले रिङ रोड विस्तार गरिदिन्छु भनेको गत 10 वर्षदेखि हो। हरेक प्रधानमन्त्री जाँदाखेरि अहिले जे जेमा सहमति भयो भने चाहिँ नि छरेको सुरुङ, गत 10 वर्षदेखि हरेक प्रधानमन्त्रीलाई छरेको सुरुङ, रिङ रोड विस्तार, के चाहिँ चाइनाको रेल, यस्तै यस्तै भिडाएर पठाइदिन्छ, सधैँ आउने हो, हुने केही पनि होइन।
यो सधैँ सधैँ आउने रेडिमेड।
चाइनिजले बनाएको रिङ रोड विस्तार किन चाइनिजले बनाउँदैन? उसले के बुझेको छ भने यो सापलाई दुध खुवाएर यसले डसी मात्रै दिन्छ है, पोइजनै दिने हो। मैले त्यत्रो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाइदिएँ, ती बसेर मेरो विरुद्धमा एमसिसी पास गरे, यिनीहरूलाई दिएर केही काम छैन, बेकुफ बनाएर पठाइदिनुपर्छ। बेकुफ चाहिँ बनाउँदैछ। त्यसैले म भन्छु बिआरआईबाट सिनको भाँचियो भने पोखराको एयरपोर्टलाई अनुदानमा परिणत गर्छु भन्थे नि दुई तिहाईका प्रधानमन्त्री।
यो एयरपोर्टको त चर्चै भएन त चीन भ्रमणमा त्यो एयरपोर्टको।
अब जम्मै बेकुफ बनाएको यो हो। कति बेकुफ बनाएर हामीहरूलाई भन्नुहोस् त। तपाईँको महाकाली सन्धिदेखि चाइनाको रेलदेखि ग्यासदेखि पानी जहाजदेखि तै पनि हामी पत्याइराखेका छौँ। गर्नुहुन्छ के त?
अनि भयो चाहिँ के त, जस्तो भैँसीको मासु बेच्ने सहमति गरे प्रचण्डले मुर्रा ल्याए, हाँसो लाग्छ क्या क्वेसन सोद्धाखेरि पनि।
हो,
प्रचण्ड भारत भ्रमणमा प्रधानमन्त्रीको हैसियतले गए, 15वटा मुर्रा बोकेर आए। केपी ओली चाहिँ चीन गए, भैँसीको मासु पैठारी गर्ने सहमति गरेर आए। अब त्यो 15वटा मुर्राको मासु कति पुग्ने हो? 1 अर्ब 40 करोड चिनको जनसङ्ख्या छ, नेपालको जनसङ्ख्या जति छ त्यति भैँसी पठाए पनि नपुग्ने सम्भावना छ। त्यो कुन भैँसीको मासु बेच्ने सहमति गरेर आए जस्तो लाग्छ।
यो चाहिँ कस्तो हो भने
अब नेपालमा मोमो र सुकुटी कति महँगो हुने हो सोध्न सकिँदैन,
यसलाई एउटा कूटनीतिक रूपमा हेर्ने हो भने भारत र चीनले जुन सङ्केत सन्देश दिए नि, त्यो सन्देश बहुत यिनीहरूले विचारणीय छ, खतरनाक छ।
खतरनाक छ।
भारतले तिमी मारकाट गर्ने मान्छे हौ, तिमीले हिजो त्यत्रो 17,000 मार्यौ, सुतिया ठाउँमा टाउको काट्यौ, तिमीलाई मारकाट मात्रै रमाइलो लाग्छ, यो मुर्रा भैँसी काट भनेर मुर्रा भैँसी दियो। हेर्नुहोस् है। अनि केपी शर्मा ओली चाइना गएपछि पनि तिमी पनि टाउको काटेर आएका, अब मान्छे काट्नु त अब पाइँदैन है, राँगा टाउको काट, तिमीलाई यही यसैमा तिम्रो विज्ञता छ, मारकाटमै विज्ञता छ। हेर्नुहोस् है, त्यो सन्देश दिएको हो नि। अब योभन्दा अगाडि पुष्पकमल दाहाललाई को चीन भ्रमण जाँदा चितवनको घाँस निकासी गर्ने सम्झौता भएको थियो, हो कि होइन?
त्यो कहाँ पुग्यो त्यो?
कहाँ थाहा छैन। यो दुनियाँलाई बेकुफ बनाउन हेर्नुहोस् है, एउटा सानो व्यापारीसँग हुने सम्झौता भारतले पनि मुर्रा भैँसीमा लगाएर हालिदियो, मुर्रा राँगामा। केपी शर्मा ओलीले त्यही मुर्रा राँगाको काटकुट गरेर
प्रचण्डले खरिद्ने, केपीले बेच्ने।
खरिदे बेच्ने बेच्ने। अब त्यसमा पनि नेपालमा कहाँ छन् राँगा भैँसी? भारतका बुढी भैँसीको मासु त लाँदैन होला, बेत बसिया भैँसी। भारतबाट त बेत बसिया भैँसी पाइन्छ, भारतमा भैँसी खाँदैन मान्छेले। अब बेत बसिया भैँसी यहाँ तपाईँको यति फेरि त्यो एकदम तपाईँको त्यही प्रयोजनको लागि पाल्ने, यत्रो आधुनिक फर्ममा चाहिँ पाल्नुपर्ने, एउटा पनि रोग लाग्नु नहुने। हाम्रा ममचा खाए जस्तो त्यो बुढी भैँसी नाका बाँधेर ट्रकमा हालेर ल्याएका त मान्दैन चाइनिजले। 10 1 लाखको सुकुटी गयो भने मलाई भन्नु होला, उही घाँस जस्तो चितवनको घाँस। चितवनले उसले तपाईँको प्रचण्डले आफ्नो चुनाव जित्नका लागि चितवनको घाँस निकासी गर्न आएँ म, अब सब नेपाली धनी हुन्छन् भनेर उही चाइनाको रे धनी जस्तै भयो त।
अब त्यो चाइना महासागर हामीले पठाएको मासु कति पुग्ला?
केही हुँदै होइन, बेमतलबका कुरा हो नि। प्रधानमन्त्री गएर भैँसीको मासुको सम्झौता गरेर आउँछ यो देशमा। प्रधानमन्त्री गएर भारतबाट 10वटा राँगा लिएर आउँछ। अनि यिनीहरूबाट के अपेक्षा गर्नुहुन्छ त भन्नुहोस् त? केही अपेक्षा गर्न सक्नुहुन्छ? तर अन्ततको त दोष त जनतामा लाग्छ नि त, किन यस्ता मान्छेलाई तपाईँहरूले पत्याउनु भयो?
अब प्रधानमन्त्री बिआरआई गरेर आएको भन्छन्, उनकै परराष्ट्र मन्त्रीले बचकना भन्छन् होइन।
अब खै अब गर्ने यो
अब अर्को काङ्ग्रेसकै गृहमन्त्रीले काङ्ग्रेसकै सल्लाहमा बिआरआई हस्ताक्षर भयो भन्छन्।
जम्मै दुनियाँलाई बेकुफ बनाउने हो। दुनियाँ हामी बेकुफ हुँदैछौँ। परराष्ट्र मन्त्री एक थोक भन्छ, अर्थ प्रधानमन्त्री एक थोक भन्छ, प्रधानमन्त्रीको सल्लाहकार, आर्थिक सल्लाहकार र विकास सल्लाहकार एक थोक भन्छ।
गृहमन्त्री अर्को, गृहमन्त्री अर्को थियो।
अब कसले कसले भनेको विश्वास गरौँ? यसको अर्थ के हो भने केही पनि भएको छैन। यो अन्धाले हात्ती छामे जस्तो केही हुनेवाला छैन, सिनको भाँच्नेवाला छैन।
अब टोखा छरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक, किमाथाङका खाँदबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल डडेलधुरामा हेर्नु है, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum, Damak तपाईँकै झापामा पनि पर्यो, दमक स्थित चीन नेपाल औद्योगिक मित्र park, Jhapa sports and athletics complex.
बडा हो, मेरो क्षेत्र हो। एउटा छुटेछ, नेपालबाट चन्द्रमामा केबुल कार पुर्याइदिने, त्यो पनि सम्झौता हालिदिए भइहाल्छ।
के
नेपालबाट चाइनिजले बीआरआई अन्तर्गत चन्द्रमामा केबुल कार चलाइदिने। अब प्लटिङ गरेर त्यहाँ जग्गा बेच्ने, किनभने नेता त जम्मै प्लटिङवाला नेता छन्, त्यसको अध्यक्ष चाहिँ विष्णु पौडेललाई बनाइदिने। उहाँलाई ललिता निवासको पनि जानकारी छ प्लटिङको, त्यो मात्रै बाँकी छ।
भनेपछि घिरौला जत्रो नाक बनाएका छन् नि यहाँ
केही उही महाकाली सन्धि 51 सालको पश्चिमबाट सूर्य उदय भयो, 1 खरब 21 अरब आयो, दुःखका दिन गए, त्यही भाषण हो।
उहाँले।
सिनको भाँचिँदैन, सिनको चाइनिजले जबसम्म ऊ सन्तुष्ट हुँदैन नेपालबाट मेरो देशको खतरा छ भन्ने कुरो एक थोपो बनाउँदैन, रिङ रोड विस्तार पनि गर्दैन चाइनिजले। अब पठाइदिनु त दिनु पऱ्यो, देउसी खेल्न आइसके,
अनि भ्रमणमा चाहिँ किन बोलाएर छ त?
भ्रमणमा खानु परेन, बेकुफ बनाउनु परेन,
तामझाम त ठुलो थियो नि, 87 सदस्यीय भ्रमण टोली गएको थियो।
तामझाम त हो 9 अरब छ नि, त्यो त भ्रमण खर्च पनि पुगेन होला। 4 दिन उहाँकै लगानी भएको भन्छन्, हिमालय एयरलाइन्स केपी शर्मा ओलीको लगानी छ भन्छन्। 4 दिन उहाँले रिजर्भ गर्नुभयो, आफ्नै एयरलाइन्सलाई पैसा दिलाउनु भयो। 87 जनाको खाना आउने जाने होटेल खर्च 9 अरबले पुग्दैन होला। यो कहिलेकाहीँ देउसी खेल्न जाँदा देउसीवाला फर्केर आउँदा खर्च पनि असुल भएन भन्छ नि, त्यसले दिने होइन दक्षिणा भन्छ नि, त्यो दक्षिणा पनि राम्रोसँग दिएन भनेपछि के हुन्छ त भन्नुहोस् त। यो दुनियाँ चाइनिजले यति नराम्रोसँग बेकुफ बनाएर पठायो। यहाँ देउसी खेल्न चाहिँ केही दिन काम दिन्छ, तर छिरिक्क केही हुँदैन।
नेपाली जनताले के पाए त? अब किनभने होइन
बेकुफ पाए, बेकुफी पाए। यस्ता नेतालाई भन्नुहोस् न, यो यस्ता नेतालाई भोट, जस्ता नेतालाई भोट हालेको छ त्यस्तालाई त्योभन्दा बढी के पाउँछ?
हामी नेपाली जनता पनि कस्ता भयौँ भने नि सर, बा लाहुर जाने कालापार जाने पहिलाको चलन, कालापारबाट बाले के ल्याइदिन्छन्, लाहुरबाट के ल्याइदिन्छन्, हामी छोराछोरीले सोच आसाम बस्छौँ नि।
हो, आशामुखी, आशामुखी
नेपाली जनता अमेरिका गएको छ, हाम्रो प्रधानमन्त्री के ल्याएर आउला, नेपाली जनता प्रधानमन्त्री भारत गएको छ के ल्याएर आउला, नेपाली जनता चिन गएको छ प्रधानमन्त्री के ल्याएर आउला भनेर आशै आसमा बसेका छौँ नि हामी।
हो। त्यो चाहिँ सबभन्दा ठुलो समस्या जस्तो हुन्छ भने चिनले विकास गरो, कुन देशको सहयोग ल्याएर विकास गरो?
आफ्नै
आफ्ना पाखुरीले गरो। अमेरिकाले विकास गरो, कुन देशको सहयोग ल्याएर गरो?
आफै गर्यो।
आफै त्यहाँ एमसिसी पनि थिएन, बिआर चाइनामा एमसिसी आएको पनि होइन, बिआरआई आएको पनि वर्ल्ड ब्याङ्कबाट ऋण लिएको होइन, पाखुरीले हो विकास गर्ने। तर हाम्रा देशका यी गणतान्त्रिक व्यवस्थावाला मान्छेका नेता के भन्छन् भने पाखुरा चाहिँ एक्सपोर्ट गर। जुन देशमा पाखुरा एक्सपोर्ट गरेर अनि विदेशीले दिएको मागेर दिएको खानाबाट देश विकास हुन्छ
हाम्रै राजा महेन्द्रले पनि त विभिन्न देशहरूबाट सहयोग ल्याएर कुनै राजमार्ग, कोही उद्योग कल कारखाना खोलेको दृष्टान्त त छैन र सर।
छ त, तर बेचेर खाएको दृष्टान्त पनि त छ नि।
बेचेर त हाम्रो राजाले त बेच्नु भएन नि त।
46 सालमा बहुदल आएपछि जति उद्योग कल कारखानाहरू बेचे, तपाईँ रिसर्च गर्नुहोस्, टोटल चाइनिजले बनाइदिएका बेचे। हिमाली सिमेन्ट कारखाना, हरिसिद्धि इँटा टाइल कारखाना, भक्तपुर इँटा टाइल कारखाना, गोरखकाली रबर उद्योग, भिरकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज चिनी कारखाना, जम्मै जे जति चाइनाका नामको च थियो नि जम्मै बेचेर खाए। अहिले चाइनालाई यो कुरो थाहा छैन, मैले जे जे बनाइदिनुहुन्छ त्यो चाहिँ बेचेर खान्छ यिनीहरूले, अनि त्यो बेचेर खानलाई बनाइदिन्छ, बेकुफ त बनाउनु पऱ्यो। ल एउटा कागजमा ल जाऊ। त्यसैले म चाहिँ के भन्छु भने जबसम्म चिनले नेपालप्रति विश्वास गर्दैन त्यो अवस्थासम्म एक पैसा केही दिँदैन। यो जम्मै के गर्छ भने कागज बाहेक केही पनि पठाउँदैन। मैले बुझेको यो अर्को हात्ती आयो फुस्सा महाकाली सन्धि 1 खरब 21 अरब पश्चिमबाट सूर्य उदय।
भनेको हात्ती हात्ती आयो हात्ती आयो फुस्सा।
अब त भाषण पनि त्यति गरेनन् अहिले त बिआरआईको, त्यतिखेर त को भाषण गर्थे? हामी त्यही भाषण सुन्ने, त्यस्तै पार्टीलाई नेतालाई भोट हाल्छौँ, त्यस्तै पार्टी चाहिँ अगाडि आउँछन्। अन्ततोगत दोष कहाँ जान्छ भने हामी कुन जातको गाई पाल्दा बढी दुध दिन्छ त्यो पनि नेपालीलाई थाहा छ, कुन जातको भैँसी पाल्दा बढी दुध दिन्छ त्यो पनि नेपालीलाई थाहा छ, कुन जातको धान रोप्दा फल राम्रो फल्छ, धेरै धान फल्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ। अपराधीले के गर्छ? अपराध गर्छ। कहिले ढाँड्छ, कहिले छल्छ, कहिले झुटकुरो बोल्छ, कहिले टाउको काट्छ, कहिले 17,000 मार्छ, भएका उद्योग बेच्छ, त्यही केही छ त। ऊको कोशी प्रदेशको मन्त्री मान्छेलाई उठाएर पैसा लिएर जापानमा पुर्याउन जान्छ। हेर्नुहोस् सिद्धियो, भाइ केही रह्यो। अनि लेखा समिति, ए अरूले लेखा गर्छन्, पैसा खान्छन्, हिनामिना गर्छन् भनेर राखेको बिरालो के गर्छ? आफै श्रीमतीलाई उठाएर सहकारीको पैसा खान्छ। हेर्नुहोस् त। अनि एमालेको चाहिँ सहकारी विभागको मान्छे सहकारी खाए बापत जेलमा छ।
काङ्ग्रेसमा सादगी नेता भनेको धनराज गुरुङ हेर्नुहोस्,
धनराज गुरुङ उसको श्रीमतीको नक्कली डिभोर्स गराएर पैसा झ्वाम पार्दो रहेछ। अर्को आएको तपाईँको एकदम व्यवस्था राम्रो, अवस्था नराम्रो, रवि लामिछाने ऊ एकदम घुमाएको घुमाइ छ, कतिवटा जिल्ला घुमाउँछ, 76 जिल्ला घुमाउँछ जस्तो छ।
उहाँलाई के साँच्चीकै मानवाधिकार हनन भएको हो? जस्तो चितवनमा उहाँलाई बयानका लागि ल्याइयो, मध्यरातमा चितवनबाट कास्की प्रहरीले फेरि पोखरा लगेपछि अहिले उनको श्रीमतीले चाहिँ मानवाधिकारमा उजुरी दिएका छिन्। विभिन्न अधिवक्ता भीमार्जुन आचार्य पनि बोले, अब बालकृष्ण न्यौपाने पनि बोल्नु होला, विभिन्न मान्छेहरू बोले, के हो यो खासमा?
हो यो चाहिँ कुरो के हो भने पहिलो ती सहकारी पीडित जसलाई त्यत्रो ठुलो सपना बाँडेर डिपोजिट गराउनु भयो, ती मान्छे मरेको चाहिँ कसले हिसाब गरेको छ? त्यो औषधि उपचार गर्ने पैसा, बुढौलीमा जीवन धान्ने पैसा, खाने पैसा जम्मै झम्पारे। अब रवि लामिछानेले त गौरव मान्नुपर्ने हो, यो व्यवस्था राम्रो अवस्था नराम्रो भनेको हो नि। उनीहरूले मानेको राम्रो व्यवस्थाले गरेको काम हो नि यो। कि व्यवस्था गलत छ भन्न आऊ, यी व्यवस्थै गलत रहेछ, संविधानै गलत रहेछ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रै गलत रहेछ। उनी त व्यवस्था मान्ने, उनका कार्यकर्ता त गौरव मान्ने हुनुपर्ने। कस्तो व्यवस्थालाई हामीले मानेछौँ जसलाई उप प्रधानमन्त्रीलाई पनि छोडेन। हेर्नुहोस् त, एउटा स्वर्णलक्ष्मी सहकारीबाट सर्वसाधारण मतलब आम सञ्चार माध्यममा आएको कुरो भन्दैछु है म। उहाँले टोयोटा फर्चुन 2 करोड कति लाखमा ऋण लिएको रहेछ, त्यो ऋण तिरेको छैन, गाडी 4 बिक्री भएर गइसक्यो। हेर्नुहोस् त के हो यो। अनि उहाँलाई राति राति हिँड आयो, अनि राति राति सहकारीको पैसा खाँदा चाहिँ के भयो नि? ती पीडितको चाहिँ के भयो नि कुरो? खाएको त हो, उनीहरूको हुँदैन,
उनीहरूको मानवाधिकार हुँदैन, रोएको छ, सडकमा मरेका छन्, 5 करोड रुपियाँ छ, सहकारीले खाइदिएछ, तर सहकारीको आन्दोलनमा आउँदा ती मरे।
मरेका छन्, खाइरहेछ। अब तिमीहरू गर्नुहुन्छ त्यो थाहा छ, थाहा छ, मैले बोलेँ त्यहाँ
तपाईँलाई थाहा छ नि केही समय अगाडि। अनि यसमा रवि लामिछानेले कहाँनिर भयो मानवाधिकार हनन, यो अचम्म छ कि एउटा कैदीलाई
रवि लामिछाने खोइ खोइ त्यो चाहिँ मैले अब उनले त खान उही मानव अधिकार भन्नु न, प्रचण्डलाई मान्छे मार्न पाउने मानव अधिकार, केपी शर्मा ओलीलाई गिरिबन्धु खाने मानव अधिकार, अनि के लीला बल्लभ अधिकारीलाई नेपालबाट जापान लगेर मान्छे बेच्न पाएन जापानले मानव अधिकार हनन गरो, माधव नेपाललाई ललिता निवास खान पाउने मानव अधिकार,
रविलाई शेरबहादुर र आर्जुलाई भुटानी शरणार्थी, रविलाई सहकारी खान पाउने, यस्तो पनि हुन्छ?
भुटानी शरणार्थी खान पाउने अधिकार, कस्तो मानव अधिकार, कस्तो मानव अधिकार मैले त बुझेँ।
यो देशमा कति होला नि जेलमा मान्छे, उनीहरूको बारेमा कोही बोल्या छ?
छन् त, कोही बोल्दैन,
रवि र ती मान्छेमा के फरक छ?
खै थाहा छैन मलाई के छ।
अनि जनताका छोराछोरीलाई सडकमा उतारेको छ, रणमैदान बनाएको छ, एउटा कानुन बमोजिम नियम बमोजिम उसको सोधपुछ हुँदाखेरि जनतालाई सडकमा उतारेर मारपिट चलाउने हो
होइन होइन, त्यो त त्यही सहकारीको पैसा जाँदैछ नि।
होइन? त्यसरी मारपिट चलाउने यो जिम्मा कसले लिने?
ठिक छ त, त्यो त उनको जिम्मा भयो, त्यो जानेको जिम्मा, बाँकी रवि लामिछानेको जिम्मा।
अनि उनलाई चितवनबाट पोखरा लग्यो त सरकारले, कहाँनिर मानवाधिकार हनन भयो?
लगो त सरकारी गाडीमा लगो फेरि, अब खै थाहा छैन के लानै पाउँदैन हो कि के चाहिँ उनलाई पनि के हुनु पऱ्यो भने माधव नेपाल उनको चाहिँ एउटा भन्न पाउँछन् उनले, माधव नेपालले ललिता निवास खाँदा, बाबुरामले ललिता निवास खाँदा उन्मुक्ति पाउने, केपी शर्मा ओलीले गिनीबन्धु खाँदा उन्मुक्ति पाउने।
सरकारी गाडीमा लग्यो, उनलाई जबरजस्ती लतारेर हिँडा पनि
अहिले वाइट बडी आएको छ नि, वाइट बडीको फैसला पनि विषय हामीले उठाएको सबभन्दा पहिले वाइट बडी।
नेता परेनन्, नेता जोगिए।
अब त्यसमा के हो भने नेता छुट्ने कर्मचारी पर्ने। हेर्नुहोस् है, गिरी उसको तपाईँको ललिता निवासदेखि लिएर वाइट बडीमा नेता बस्ने। अब विशेष अदालतले टिप्पणी गरेछ, यसको सुरुवात गर्ने मान्छे को, त्यो चाहिँ किन उनको, त्यो भनेको अख्तियारको प्रमुख। हेर्नुहोस् है, प्रेमकुमार राई विशेष अदालतले टिप्पणी लेखो, त्यो टिप्पणी प्रमुख मान्छे चाहिँ को हो भन्दाखेरि यो व्यवस्थामा तपाईँ के बुझ्नुहोस् भने प्रधानमन्त्री घुस खाँदैन, मन्त्री खाँदैन, मन्त्री खाँदैन, सचिव खाँदैन, सचिव खाँदैन, डाइरेक्टर खाँदैन।
प्रेमकुमार राई
घुसको सुरुवात प्रधानमन्त्रीबाट हुन्छ। यति ठुलो भ्रष्टाचार जुन वाइट बडीको प्रधानमन्त्रीको सहमति बेगर भ्रष्टाचार भयो भएन। अनि प्रधानमन्त्री, मन्त्री, नेता जतिलाई उन्मुक्ति, अनि बिचरा ती कर्मचारी अब धान खाने चोट खुवाउने भ्याएको त खुकुरी काट्ने एउटा, सजाय पाउने आरनवाला, खुकुरी बनाउने, टिप्पणी उठाउने भनेको काट्दैन।
धान खाने मुसो चोट खाने भ्याएको त खुकुरी बनाउने, त्यसले नबनाइदिए भए काट्दैन थियो होइन।
त्यो तर्क त त्यही हो, उनीहरू अहिले पनि त्यही भन्छन्। जम्मै तल कानुन हेर्नुपर्ने 26 हातको फैसला छ गिरिबन्धु। एक कानुन मिलाउनु पर्ने त कर्मचारीले हो, नेताले त केही पनि हेर्नु पर्दैन। यो गर्नुहुन्छ गर्नु हुँदैन, यो लानुहुन्छ लानु हुँदैन, त्यो जम्मै हेर्ने जिम्मा चाहिँ कर्मचारीको, नेताले त केही पनि गर्नु पर्दैन, उसले त खालि दस्तखत मात्रै गरिदिने हो। अब हेर्नुहोस् त यो देशको
देश मुख्य बिगार्ने चाहिँ को रहेछ त? अब यो खोज्दै आउँदा मत हालेर पठाउने जनता कि तपाईँहरू जस्ता वकिल कि नेता कि मन्त्री कि कर्मचारी कि?
होइन होइन सब
अब किनभने एउटा गधा घरको छतमा पुग्छ भने त त्यो आफै पुग्दैन नि, कसले पुरा हो त्यहाँ?
यस्तो छ, होइन यस्तो छ, के हो भने छोराछोरी बिग्रे बाउको दोष, भन्नुहोस् है। यो जम्मै दोष त जसले यो व्यवस्था ल्यायो नि तिनीहरूको दोष हो नि। र अहिलेको चाहिँ तपाईँको गिरिबन्धुको उसको भन्नु न वाइट बडीको फैसला, ललिता निवास फैसला हेर्दाखेरि के देखियो भने नेपालमा राणा शासन सुरु भएको छ। राणा जुन यी नेता राणा मन्त्री भएका यी माथिल्लोले चाहिँ यी सिरितिन यिनीहरूलाई मुद्दा लाग्दैन, अरू जनतालाई मात्रै मुद्दा लाग्छ है भन्ने अब चाहिँ प्रमाणित हो। जसले भन्नुहोस् न त्यही मन्त्री छ कि एकजना के होइन लीला बल्लभ होइन, यो जीवन बहादुर शाही ऊ मुक्ति पाइसक्यो।
लीला बल्लभ, ए जीवनबहादुर साई उन्मुक्ति पाइसक्यो उनी,
अनि लीला बल्लभले मुक्ति पायो, बाबुरामले मुक्ति पायो, माधव नेपालले मुक्ति पायो। बिचरा निर्दोष कर्मचारी, त्यही भन्नुहोस् न गिरी उसमा ललिता निवासमा ती दिप बस्नेतले अरू के गरे, अख्तियारमा के गरे, कति पैसा खुवाएर गए, मेरो सरोकार होइन।
सुगत रग्न कंसाकार।
तर उनले बयान त्यो मुद्दामा के भनेका छन् भने माधव नेपाल प्रधानमन्त्री भएपछि मलाई बारम्बार उहाँले बोलाउनु भयो, 4 पटक चाहिँ बालुवाटारमा मिटिङ भयो, यो चाँडो तपाईँ फाइल लिएर आउनुहोस् होइन भने तपाईँलाई म सरुवा गर्छु, तपाईँलाई कारबाही गर्छु भन्नुभयो। अनि टिप्पणी पेस गर्दा प्रधानमन्त्रीको निर्देशन बमोजिम टिप्पणी पेस गरेको छु भनौँ। प्रधानमन्त्रीको निर्देशन बमोजिम टिप्पणी पेस गर्ने जेलमा कति करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ जरिमाना, निर्देशन दिने महान नेता। अब त अहिले त्यो नेता त एकदम चाहिँ समाजवादी नेता हुँदैछ अरे।
अब त प्रचण्डसँग एकता गर्दैछन् रे। प्रचण्ड, माधव नेपाल, विप्लव, महेन्द्र राय यादव गरेर प्रचण्ड ठुलो पार्टी बनाउँदैछन्।
हो राम्रो हो, अब राम्रो। मैले धेरै अघिदेखि भने थिएँ, विप्लव भनेको प्रचण्डको तुरुप हो। यो जङ्गल लुट्नका लागि आफू राज्यमा लुट्न बस्यो, प्रचण्डलाई जङ्गल लुटमा बसेर मान्छे लुट्न लाग्यो। अहिले त्यो तुरुप देखियो नि। अब विप्लवले माधव नेपाल र प्रचण्डसँग पार्टी एकता गरेपछि विप्लवले पनि बाबुरामले भनेको क्यान्टनमेन्टको जिम्मा दिनुपर्छ, 34 अरब खाएको भन्ने। विप्लवले पनि एनसेलको 72 अरबको जिम्मा लिनुपर्छ। विप्लवले पनि बाबुरामको भनाइअनुसार बुढीगण्डकीमा खाएका 3टा नेता भनेको प्रचण्ड पनि एउटा होला नि त। अनि विप्लवले माधव नेपालको ललिता निवास खाएको पनि अब जिम्मा लिनुपर्छ। त्यो ललिता निवासको भाग विप्लवले पनि पाएको छ। यी जम्मै यी विदेशीका प्यादा हुन्, जङ्गलमा बसेर जनता लुटे। काठमाडौँमा अहिले पनि विप्लवका कार्यकर्ताले मान्छे लुटिरहेका छ। हेर्नुहोस् त, कोही जङ्गलमा बसेर मान्छे लुट्ने, कोही सरकारमा आएर मान्छे लुट्ने। अब यहाँ सरकारमा नपुगेपछि अनि विप्लव पनि तान्ने, अनि ठुलो क्रान्तिका कुरा गर्ने, माधव नेपालसँग पार्टी हो।
एउटा क्रान्ति अझै गर्न बाँकी छ भनिसके त
त्यो त सिक्किमको क्रान्ति बाँकी छ।
प्रचण्डले, एउटा क्रान्ति एक धक्का दिन बाँकी छ।
प्रचण्डको एउटा क्रान्ति एक धक्का भनेको 12 बुँदे गर्दा र 10 वर्ष भारतले पाल्दा सिक्किम बनाइदिन्छु भनेर ल्याएको पालेको। अहिले के हो भने भारतले कान समाउँछ, खै सिक्किम बनाएको, अनि भाषण गर्नुपर्ने एक धक्का बाँकी छ। प्रचण्डको एक धक्का भनेको नेपाललाई सिक्किम बनाएर मुख्यमन्त्री भएपछि उसको धक्का पुग्छ। त्यो धक्का भनेको नै सिक्किमको धक्का हो।
अब कुरो कसरी बुझौ त? केपी ओली चीन भ्रमणमा जानुभन्दा अगाडि प्रचण्डले भारतकै एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिए, केपी ओलीले चीन कार्ड खेल्दैछन्। अब म त भारतसँगको सम्बन्ध सुधार पार्न लाग्दै थिएँ, यिनले बिगारे। उनी आफूले पनि भने आउन् भारतको लागि कम्फर्टेबल म हुँ भनेर। अब के हो प्रचण्डको भूमिका, के हो खास यहाँ?
यो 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 बहुरूपी हो।
यो असल चाहिँ अमेरिकाको एजेन्ट हो, चाहिँ अमेरिका र सोनिया गान्धीको एजेन्ट हो। अब अहिले चाहिँ मोदीको पनि एजेन्ट हुन खोज्दैछ। तर के हो भने उसले पनि बुझ्छ यो पैसाको काम गर्ने मान्छे हो, जसले पैसा दियो त्यही काम गर्छ, सिद्धिको होइन।
नेपालको लागि होइन।
यो नेपाल डुबाउने मान्छे हो।
हिजो नातिनीको त तामझामसहित बिहे गर्दै, हिजो अरूका छोराछोरीले बिहे गर्दा यो परम्पराले बिहा गर्नु हुँदैन, बाजा बजाउन हुँदैन भनेर यिनका कार्यकर्ताले गाउँघरमा रोकेको म अहिले पनि याद गर्छु।
यो राम्रो त त्यो कम्युनिस्टले गराएको, कम्युनिस्टले गराएको हो, बिहे गर हो हो हो, थाहा छ।
आज त सबले बोलाएर भोज भतेर त पाँच तारेमा
गाउँमा रक्सी खायो मान्छेले भनेर भाटे कारबाही गरेको छ, तास खेलो भनेर भाटे कारबाही गरेर मारेको छ, खुवाइया छ।
तास खुवाइदिएछन्।
अहिले काठमाडौँको जुवा घर जति जम्मै माओवादीको कब्जामा छ। यी कुन यी को, यिनीहरूलाई किन जनताले पत्याउँछ? यो चाहिँ मैले जनता नबुझे। हेर्नुहोस् त, जे पनि अर्थ लगाइदिन्छ
जनता त हो नि बिगार्ने त, बिगार्ने त जनतै हो नि।
जनतै हो
अब रवि लामिछानेलाई अहिले सहकारीको आरोपमा पक्राउ गरेका छन् है। रवि लामिछानेका नेता कार्यकर्ताले रवि लामिछानेको रिहाईका लागि सडकमा कुटाइ खाएका छन्, नारा जुलुस गरेका छन्, अदालतका विरुद्धमा बोलेका छन्, सबै गरेका छन्। उनीहरूले भन्न पर्थ्यो के भने रवि लामिछानेलाई पक्राउ गर्यो ठिक छ, दुधको दुध पानीको पानी गर, तर रवि जस्तै धनराजलाई पक्राउ गर, ऋषिकेशलाई पक्राउ गर, गिरिबन्धुका ओलीलाई पक्राउ गर, क्यान्टोनमेन्टका प्रचण्ड पक्राउ गर, भुटानी शरणार्थीका देउबा पक्राउ गर भन्नुपर्ने हो कि हाम्रो रविले पनि छोडिदिउ, यिनीहरूले जस्तै खान दिउ।
होइन हो।
यहाँनिर के हो कुरो?
अब यो के हो भने यी जम्मै खाना आएका।
कुरै मिलिरहेन क्या यहाँ।
रविले सरकारको खाना पाएन, उसले सहकारीको खायो। अब एकछिनलाई भन्नुहोस् न, एकछिनलाई केपी शर्मा ओली र माधव नेपालको दुश्मनी हो। माधव नेपालको नाम लिएपछि केपी शर्मा ओलीको मुख कुल्ला गर्नुपर्छ, अब कुल्ला गर्नुपर्ने हो हेर्नुहोस् है।
अब त नपर्ने।
तर कहिल्यै पनि केपी शर्मा ओलीले गिरी उसमा ललिता निवासमा माधव नेपालले 142 रोपनी जग्गा खायो भन्दैन। अनि माधव नेपालले कहिल्यै पनि के भन्दैन भने केपी शर्मा ओलीले गिरिबन्धुको 450 बिघा जग्गा खायो भन्दैन। यिनीहरूको भ्रष्टाचारमा 12 बुँदेमा एउटा 13 बुँदा राखिदिएको थियो अरे। 12 बुँदेमा सही गर्नेले चाहिँ एकले अर्काको भ्रष्टाचारको विरोध गर्नु हुँदैन है, खालि खानु मात्रै पर्छ। त्यो खाएकोमा अरू तिमीहरूको सैद्धान्तिक रूपमा कहाँ के मिल्दैन, अरू विरोध गर, गाली गर, तर एकले अर्काले खाएको विषयमा विरोध नगर। हेर्नुहोस् त। अनि यो लीला बल्लभ अधिकारीको विषयमा काङ्ग्रेसले के भन्छ? भन्दैन। अनि त्यो तपाईँको चाहिँ छ नि, चाहिँ उसको कोशीको छ नि लेखा समितिको अध्यक्ष, त्यसको विषयमा काङ्ग्रेस बोल्दैन। यी जम्मै देश समाप्त गर्न आएका लुटेरा हुन्। यी पार्टी वास्तवमा पार्टी नै होइन नि, यी अपराधिक जत्था हुन्। त्यो झिझाका डाका हुन्छन् नि, ती जम्मै एक भएर डाका गर्न जान्छन्, आउँदा त्यस बमोजिमको भाग लिएर आउँछन्। यी वास्तवमा तपाईँको अघि मैले भने नि, यी राजनीतिक पार्टी नै होइन।
अब गर्ने के त भन्नु त?
त्यो त जनता जान्ने
अब दक्षिणी भारतमा होइन, साउथ इन्डियन मुभीमा हुन्छ नि फिल्महरू, फिल्ममा यस्तै हुन्छ क्या ठ्याक्कै, दुखी गरिब कि मर्नुपर्छ कि अन्याय सहेर बाँच्नुपर्छ।
हो,
नेपाली जनताको हालत त्यस्तै छ।
त्यही छ त।
तपाईँहरू बोल्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, तपाईँहरूले पनि विकल्प दिन सक्नुहुन्न।
अब गर्ने के त? अब
अब यो क्रन्दनबाट, यो पीडाबाट कसरी मुक्त पार्ने?
होइन, समस्या कस्तो भने विकल्प दिन सकिन्छ, तर जनता अपराधीका पछाडि लाग्छ, भ्रष्टाचारीका पछाडि लाग्छ।
बाध्यता छ नि, पेट भर्नुपर्छ, एक सरो लाउनुपर्छ, छोराछोरीलाई पढाउनु पर्छ, जागिर खुवाउनु पर्छ।
त्यसो भए यो देश पनि रहँदैन, नेपाली भन्ने जाति पनि रहँदैन। यो यति खराब हालतमा जान्छ नि यो देश। अरू हेर्दै जानुहोस्, राम्रो बिउ रोपेन राम्रो फल्छ, कोदो रोपेर धान फल्छ त। जनताले चुनाव भोट हाल्ने बेलामा अपराधीलाई भोट हाल्ने, भ्रष्टाचारी पार्टीलाई भोट हाल्ने, कोही काहीँ प्रश्न उठाउँदैन जनताले। अनि आएर यिनीहरू के भन्छ, तैँले बोलेर के भयो त? हामीहरूलाई जनताले भोट हालेकै छ, हामी आएर जनतालाई लुट्न पाएकै छौँ, विरोध गरेर के गर्छ आम रूपमा भन्छन्। त्यसैले अन्ततोगत्वा दोष जान्छ जनतैमा। र जनताको एउटा चाणक्य नीतिमा नीति कथा छ, तिमी राजनीतिमा राम्रा मान्छे आउँदैनौ भने अपराधीबाट शासित हुन मन्जुर गर्नुहोस्। के आउनुहोस् जनतामा, राजनीतिमा राम्रा मान्छे होइन भने अर्को विकल्प त छैन। यिनै अपराधीलाई नेता मानेकै छन्, यिनीहरूलाई भोट हालेकै छन्, यिनै प्रधानमन्त्री भएकै छन्, यिनै गृहमन्त्री भएकै छन्, यिनै अर्थमन्त्री भएकै छन्, के गर्नुहुन्छ त?
बाँडीचुडी मिलाई मिलाई खाछन्।
भाग शान्ति जय नेपाल। एउटाले कम्युनिस्टको गुड्डी गाउँछ, एउटाले प्रजातन्त्रको गुड्ने आउँछ, मिलेर एकै ठाउँ खान्छन्।
अब यो यस्तो चलिरहेछ, विदेशीहरूको हस्तक्षेप पनि छ, विदेशीहरूको आँखा पनि छ। यहाँ प्रधानमन्त्री चीनको भ्रमण गरेर आए अमेरिकाका एकजना उपमन्त्री जो एमसीसी पास गर्नका लागि बडो यहाँ चाहिँ रात दिन पानी पँधेरो जस्तो बनाएर आए डोनाल्ड लू, तपाईँलाई थाहा छ। बङ्गलादेशमा आएर हसिनाको हालत यो बनाउने डोनाल्ड लू नै रहेछन्। त्यो त्यहाँ ऊ एउटा टापु माग्ने पनि डोनाल्ड लू नै रहेछन्, अर्को एउटा छुट्टै देश बनाउने भनेर धम्की दिने, यो बोलिसकेन हसिनाले। डोनाल्ड लू नेपाल आए, आउँदैछन्, के का लागि आउँदैछन्? चीनबाट प्रधानमन्त्री केपी ओली फर्के लगत्तै उनी आउनुको पछाडि तैँले चीनमा गएर के के गरिस् भनेर भन्न हो कि यहाँ एमसीसी अथवा एसपीपी कार्यान्वयन गराउन, एसपीपी सम्झौता गराउन हो कि? यो त बडो डेन्जर छ।
होइन,
डोनाल्ड लू नेपाल आउनु भनेको बिना खतरनाक तरिकाले उनी आउँदैनन् भन्ने नेपाली जनतालाई थाहा छ।
यो चाहिँ कस्तो छ भने एउटा जुन रवि लामिछानेका पछाडि जुन मानिसहरू हिँडिराखेका छन् र उनले निलो क्रान्ति भनिराखेका छन् नि, त्यो यहीँको नेपालको उत्पादन होइन।
तपाईँलाई के लाग्छ?
ती मान्छे जति आएका छन् नि सहकारीका पैसाले पुग्दैन। यो डोनाल्ड लुको पैसा त छैन यहाँ। अमेरिका एउटा त्यस्तो खालको आन्दोलन हुन पनि सक्छ।
रविको आन्दोलनमा डोनाल्ड
उयो भन्नुहोस् न त, तपाईँको बङ्गलादेशमा को रहेछ त?
लू रहेछ।
रहेछ युनिस रहेछ, युनिस रहेछ।
हेर्दाखेरि
कसको अनुहार? अमेरिकाको अनुहार। अर्को एउटा राम्रो चाहिँ सङ्केत मैले अलिकति के देखिराखेको छु भने, उही भन्नुहोस् न, जतिसुकै खराब भए पनि चन्द्र चाँदीको घेरामा कालो कालो र चाँदीको घेरा हुन्छ।
कालो बादलमा चाँदीको घेरा
अहिले जुन विश्वको एक ध्रुवीय विश्व हुँदाखेरि नेपालमा यो व्यवस्था आयो। अहिले नेपाल संसार भन्नुहोस् न बहुध्रुवीय संसार छ। अहिले पश्चिमा शक्ति र भारतको बिचमा विवाद आइराखेको छ। अब पश्चिमा शक्तिले अमेरिकैले भन्नुहोस् तपाईँको बङ्गलादेश त्यो हालत बनाइदिए। अब भारतमा मणिपुर एरियामा त्यही लुले भनेको होला, हामी एउटा क्रिस्चियन स्टेट बनाइदिन्छु भनेको लु नै हो।
लु नै हो भन्ने भइसक्यो।
अब त्यसको त्यो भनेको चाहिँ एसियाको ऊ हो, तपाईँको यो छ नि इजरायल हो त
मणिपुर,
मणिपुर त्यो एरिया त्यो भयो भने मणिपुर बङ्गलादेशको केही भाग, मणिपुर, त्यसपछि उसको बर्माको केही भाग र बोडो एरिया, त्यो चाहिँ तपाईँको त्यस्तो खालको देश बन्यो भने भारत पनि 10 टुक्रा हुन्छ, चीन पनि 10 टुक्रा हुन्छ, रुसभन्दा खराब हालत हुन्छ पहिलेको रुस। अहिले एउटा राम्रो सङ्केत चाहिँ के देखियो छ भने ब्रिक्सबाट भारत र तपाईँको चाहिँ चीन नजिक हुनु, चीन र भारतका विवाद समाधानको बाटोतिर जानु र अहिले यहाँ पश्चिमाको एउटा सिद्धान्त चाहिँ के रहेछ भने नेपाल उसमा यही दक्षिण एसियामा चीन र भारतलाई मिल्न नदेऊ, अनि भारतको सहायता लिएर नेपालको बाटोबाट तिब्बतलाई या चीनलाई गएर टुक्र्याऊ, त्यसपछि चाहिँ फेरि टुक्र्याउने पालो भारतको। दुईटै देश चाहिँ विकास उन्मुख छ, शक्तिमा अगाडि बढिराखेका छ। चीन पनि खतरा छ, भारत पनि खतरा छ। यो कुरो उनीहरूले बुझेर यो 12 मुद्देबाट इन्डो पश्चिमाको जोइन्ट भेन्चरमा आएको यो व्यवस्था विदा गर्ने बाटातिर गयो भने चाहिँ यो चाहिँ अलिकति यो सकारात्मक म केही यो कालो बादलमा पनि चाँदीको घेरा देखिनेछ नि, अलिकति म केही चाँदीको घेरा हुन्छ कि। अब अहिले अर्को खालको त भन्नुहोस् न, तपाईँको ब्रिक्स करेन्सी बनायो भने म 100% चाहिँ तपाईँको टेरिफ लगाइदिन्छु भन्सार लगाइदिन्छु भनेर जुन ट्रम्पले भनिराखेका छन्, त्यसैले अब यो 12 बुँदेको आयु सकिएको हो कि त्यस्ता केही सङ्केतहरू देखिन्छन्।
अमेरिका।
तर केही समय अझ यसलाई पर्खिनुपर्छ र चीन र भारत एक भएर यहाँ चाहिँ पश्चिमा गतिविधि हुन नदिने भनेका 7 दिनभित्र पश्चिमा गतिविधि भनेको त्यो बन्द गर्नलाई पहिले हो संविधान बन्द गर्नुपर्छ, अनि यी संविधान अन्तर्गत 12 बुँदेबाट आएका पार्टी सिद्ध्याउनुपर्छ। त्यसैले झिनो आश चाहिँ चीन र भारत मिलेर यो पश्चिमा गतिविधिको यो चाहिँ तपाईँको क्रीडा स्थल छ नि, पश्चिमाको क्रीडा स्थल, यो क्रीडा स्थललाई अब बन्द गरौँ, चीनलाई पनि खतरा हुन्छ, मलाई पनि खतरा हुन्छ भनेर चीन र भारत एक भए भने चाहिँ अनि नेपालमा अलिक राम्रा दिन आउँछन् कि। त्यो बाहेक चाहिँ यो देश अन्ततोगत्वा कहाँ जान्छ भने कि सिक्किम हुन्छ प्रचण्डको अर्को क्रान्ति अन्तर्गत, कि यो देश अफगानिस्तान हुन्छ। अफगानिस्तान अहिले संयुक्त राष्ट्रसङ्घले बोलो अफगानिस्तानमा हेर्नुहोस् है, ती चाहिँ अफगानी महिलाले त्यो सुनेनी पढ्न पनि पाउँदा रहेछन्। हेर्नुहोस् है, हिजो राजाका हुँदाखेरि त मिनिस्कट लाएर युनिभर्सिटी पढ्थे, राजा हटाएपछि 2.5 लाख मान्छे मारे। अहिलेको दुर्दशा अफगानिस्तानको हेर्नुहोस्।
भनेपछि यो देशको विकल्प जम्मा दुईटा छन्, कि सिक्किम कि अफगानिस्तान।
अब अफगानिस्तान कि युक्रेन, युक्रेन त प्रचण्डले भनिसक्यो, चीन र अमेरिकाको इपिसेन्टर भयो।
तीन विकल्प।
अब बाँकी चाहिँ नेपाली जनताले बुझ्ने, त्यही मन्जुर छ, यिनै ढटुवारे नेतालाई पत्याउँछौ, यस्तै जाऊ, होइन भने विद्रोह गर, अर्को कुनै विकल्पै छैन।
यस्तै जाऊ, होइन परिवर्तन, त्योभन्दा अर्को उपाय छैन,
बाँकी सुध्रिनुपर्छ जनता हो। जब जनता सुध्रिँदैनन्, हिजो भन्नुहोस् त अफगानिस्तान जनतैका कारणले गएको हो नि, के अरे सिक्किममा जनताका कारणले सिक्किम देश विलय भयो नि, अफगानिस्तान पनि जनताका कारणले गएको हो नि त।
देश बर्बाद,
दुःख कसले पायो? त्यही जनताले पायो।
चेतना भए।
हो चेतना त्यति हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल धन्यवाद, नमस्कार।
हस् हस्।